Welcome back learners. आज म फेरि पाँचवटा फ्रेजेसहरू लिएर आएको छु जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन, when it comes to speak English, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या है त। अब पाँचवटा चाहिँ मैले लिएर आएको छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है, तपाईँहरूले स्किप नगर्नु होला। मैले जुन जुन मुख्य कुराहरू चाहिँ प्रत्येक सेन्टेन्समा प्रत्येक वर्डमा बताएको हुन्छु त्यो वर्डहरू चाहिँ तपाईँले नछुटाउनु होला है त। अब without further ado let's get started. Let's start with the first phrase जुन चाहिँ रहेको छ भाउच फर। भाउच फर। अब यसको अर्थ कस्तो दिन्छ भन्दाखेरि चाहिँ means to guarantee or confirm the reliability, truth, quality or standard of a person or thing based on personal knowledge or experience. यसको अर्थ हो कुनै व्यक्ति वा चिजको भरपर्दोपन, सत्यता, गुणस्तर वा मापदण्डलाई व्यक्तिगत ज्ञान वा अनुभवको आधारमा ग्यारेन्टी दिनु, पुष्टि गर्नु। हामी भन्छौँ नेपालीमा, म यसको ग्यारेन्टी दिन्छु, ल म यो कुराको ग्यारेन्टी दिन्छु, म त्यो व्यक्तिको ग्यारेन्टी दिन्छु भनेर भन्छौँ नि। हो, त्यसको लागि हामीले यो फ्रेज प्रयोग गर्न सक्छौँ, भाउच फर भन्ने फ्रेज है त। अब यसलाई हामीले कस्तो अवस्थाले प्रयोग गर्न सक्छौँ भन्दाखेरि यसको सामान्य स्ट्रक्चर चाहिँ सब्जेक्ट हुन्छ प्लस भाउच, यो जुन भाउच छ नि यो चाहिँ मेन भर्बको रूपमा प्रयोग गर्छौँ, त्यसपछि फर प्लस अब्जेक्ट अथवा नाउन आउँछ है त। अब यसलाई एक्जाम्पलद्वारा चाहिँ हामी प्रष्ट रहौँ। यसको पहिलो एक्जाम्पल रहेको छ I vouch for him, he is trustworthy. I vouch for him, he is trustworthy मतलब चाहिँ म उसको ग्यारेन्टी दिन्छु, ऊ विश्वासयोग्य छ। हामी भन्छौँ नि कतिपय ठाउँमा, ल म यो व्यक्तिको ग्यारेन्टी लिन सक्छु होइन, ऊ एकदम विश्वासयोग्य छ, म ग्यारेन्टी लिन्छु भन्छौँ नि। म उसको ग्यारेन्टी दिन्छु, ऊ विश्वासयोग्य छ। I vouch for him, he is trustworthy, यसरी भन्न सक्छौँ क्या है। हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ if you trust me, I will vouch for his honesty. If you trust me, I will vouch for his honesty मतलब चाहिँ यदि तिमीले मलाई विश्वास गर्छौ भने म उसको इमान्दारिताको ग्यारेन्टी लिन्छु होइन, अथवा दिन्छु। यदि तिमीले मलाई विश्वास गर्छौ भने म उसको इमान्दारिताको चाहिँ के गर्न सक्छु भन्दाखेरि म ग्यारेन्टी दिन सक्छु क्या, म ग्यारेन्टी लिन सक्छु, दिन सक्छु, एउटै हो कुरो। If you trust me, I will vouch for his honesty, यस्तो अवस्थामा हामीले भाउच फरलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I can vouch for this thing. I can vouch for this thing, म यो सामानको ग्यारेन्टी दिन्छु होइन, म ग्यारेन्टी दिन सक्छु भन्छ नि पसलेहरूले, म यो सामानको ग्यारेन्टी दिन सक्छु, ल तपाईँ लैजानुहोस् सामान, ढुक्क भएर लैजानुहोस् भन्छ नि होइन। त्यो सेन्टेन्सलाई हामीले यसरी भन्न सक्छौँ क्या, I can vouch for this thing मतलब यो सामानको म ग्यारेन्टी दिन्छु भन्न खोजिएको है यसको पुरा अर्थ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ can you vouch for the durability of this brand. Can you vouch for the durability of this brand मतलब चाहिँ के तपाईँ यस ब्रान्डको टिकाउपनको ग्यारेन्टी दिन सक्नुहुन्छ? के तपाईँ यस ब्रान्डको टिकाउपनको है, यहाँ ड्युरेबिलिटी भनेको चाहिँ टिकाउपनको ग्यारेन्टी दिन सक्नुहुन्छ भनेर हामीले कतिपय ठाउँमा चाहिँ सामान किन्दा चाहिँ पसलेलाई सोध्छौँ नि होइन। हो, यसलाई हामीले यसरी भन्न सक्यौँ है त। नेक्स्ट हाम्रो सेन्टेन्स रहेको छ he didn't vouch for this product. He didn't vouch for this product मतलब चाहिँ उसले यो प्रडक्टको ग्यारेन्टी दिएन, मैले ग्यारेन्टी मागेको ग्यारेन्टी छैन भन्यो होइन, दिएन। He didn't vouch for this product, उसले यो प्रडक्टको ग्यारेन्टी दिएन। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या है त। अब धेरै सेन्टेन्सहरू बन्छ होइन, मैले चाहिँ तपाईँहरूलाई थोरै सेन्टेन्सहरू देखाएको छु होइन। दुई चारवटा सेन्टेन्स तपाईँहरूले पनि कमेन्ट बक्समा चाहिँ यसो कमेन्ट गर्नुहोस् न है, मैले पनि हेर्न पाउनु छ तपाईँहरूले कतिपय कुराहरू सिकिरहनु भएको छ कि छैन भनेर मैले पनि देख्न पाउँछु नि त। मिलेन भने म तपाईँलाई करेक्ट गराइदिइहाल्छु नि। यसो दुई चारवटा सेन्टेन्स लेख्ने गर्नुहोस् न तपाईँहरूले, मलाई अलिकति जोस आउँछ क्या, जाँगर आउँछ है। Don't forget to leave a comment in the comment section, okay? Let's move to the next phrase. We have a next phrase, look down on. Look down on, जसले चाहिँ अर्थ दिन्छ means to think that someone or something is inferior, unimportant or less worthy. It is often used to describe an attitude of disrespect, contempt or superiority. मतलब चाहिँ कसैलाई वा केहीलाई तुच्छ ठान्नु होइन, अप्रत्याशित वा कम महत्त्वपूर्ण मान्नु, ठान्नु, निचा सम्झिनु, सानो सम्झिनु। यो चाहिँ प्राय अपमान, तिरस्कार वा श्रेष्ठताको भावना व्यक्त गर्न प्रयोग गरिन्छ क्या। जुन चाहिँ हामी भन्छौँ नि हेप्यो, हामीलाई कसैलाई हेप्नु भनिन्छ नि, यसले चाहिँ नेपालीमा हेप्नु होइन, अब तुच्छ ठान्नु, सानो सम्झिनु होइन, निचा सम्झिनु हुन्छ नि, त्यस्तो अर्थ चाहिँ यसले दिन्छ क्या है। अब यसको स्ट्रक्चर चाहिँ, सेन्टेन्स स्ट्रक्चर चाहिँ नर्मली यस्तो हुन्छ है, सब्जेक्ट राख्छौँ प्लस लुक, यहाँ चाहिँ लुक चाहिँ मेन भर्बको रूपमा प्रयोग गर्छौँ, त्यसपछि डाउन अन भइहाल्यो प्लस अब्जेक्ट अथवा अदर वर्ड। अब यसको दुई चारवटा एक्जाम्पलहरू हेरेपछि प्रश्न भइहालिन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ, do you look down on others? Do you look down on others मतलब चाहिँ के तिमी अरूलाई हेप्छौ होइन, सानो सम्झिन्छौ, तुच्छ ठान्छौ होइन, सानो ठान्छौ, घटिया सोच ठान्छौ, सोध्छौ, अब के भन्नुहुन्छ? अब यसको एक्ज्याक्ट एउटै अर्थ चाहिँ अब रहेन है। मतलब तपाईँले चाहिँ फेरि यो लुक डाउन अन भनेको सर के चाहिँ ठाने त, यसलाई हेप्ने भन्ने अर्थ दियो कि तुच्छ भन्ने अर्थ दियो कि घटिया भन्ने अर्थ दियो कि सानो ठान्नु भन्ने अर्थ दियो कि के दियो भनेर तपाईँहरूको मनमा फेरि डाउट पैदा हुनसक्छ। यी सबैको अर्थ एउटै हो है। यो सबै लुक डाउन अनले चाहिँ हेप्नु भनेको पनि यही नै भयो, घटिया सोच्नु भनेको पनि लुक डाउन अन नै भयो, तुच्छ रूपमा हेर्नु भनेको पनि लुक डाउन अन नै भयो, सानो सम्झनु भनेको पनि लुक डाउन अन नै भयो। बुझ्नु होला यो है। यसको अर्थ हाम्रो नेपालीमा पो धेरै अर्थ निकाल्यौँ त, तर सबैको त समेट्दा त एउटै हो नि। हेप्नु भनेको पनि कसैलाई सानो सम्झेर हेप्नु त हो नि होइन। अब घटिया सम्झिनु भनेको पनि कसैलाई चाहिँ सानो सम्झेर अब हुन्छ नि त्यसलाई अब आफूभन्दा अलिक तल्लो लेभलको सम्झ्या जस्तो गरेर अब अलि हेपे जस्तो गरेर त्यो प्रकारले हेर्नु त हो नि होइन। तुच्छ हेर्नु, तुच्छ ठान्नु भनेको, सानो ठान्नु भनेको पनि सबै कुराहरूले एउटै समेटेको छ नि त, जसलाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ यसलाई लुक डाउन अन भनेर प्रयोग गर्छौँ क्या है। Do you look down on others मतलब चाहिँ के तिमी अरूलाई हेप्छौ होइन, अब सानो ठान्छौ, घटिया सम्झन्छौ कि क्या हो? अब यस्तो अर्थहरू चाहिँ यो सेन्टेन्सले दिएको छ है त। यसरी बुझ्नु होला तपाईँहरूले है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, people often look down on labourers which is unfair. People often look down on labourers which is unfair मतलब चाहिँ मानिसहरूले प्राय श्रमिकलाई चाहिँ होइन तुच्छ रूपमा हेर्छन् क्या, मतलब चाहिँ तुच्छ रूपमा हेर्छन्, सानो सम्झन्छन्, हेप्छन्, जे भने पनि कुरो एउटै हो क्या। उनीहरूलाई के गर्नु भन्दाखेरि उनीहरूलाई अनइम्पोर्टेन्ट सम्झिनु होइन, लेस वर्दी सम्झिनु, यसको अर्थ चाहिँ हो। यो कुरा बुझ्न जरुरी छ है। अब यसलाई तपाईँले नेपालीमा कस्तो अर्थ लगाउनुहुन्छ आफै बुझ्नु होला। इङ्ग्लिसमा चाहिँ भनिहालेँ नि, इन्फेरियर सम्झिनु होइन, अनइम्पोर्टेन्ट अर लेस वर्दी, यी सम्पूर्ण कुरालाई चाहिँ इङ्ग्लिसमा चाहिँ लुक डाउन अन भनेर भनिन्छ, चिनिन्छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he looked down on me. He looked down on me मतलब चाहिँ उसले मलाई हेप्यो अथवा सानो ठान्यो, जेसुकै भन्नुहोस्, तुच्छ सम्झ्यो, जे भने पनि अब उसले चाहिँ मलाई हेप्यो भन्ने अर्थ दियो नि त। He looked down on me भनेको चाहिँ उसले मलाई हेप्यो, यहाँ पास्ट टेन्स प्रयोग गरेको छौँ है। त्यसै गरी next we have don't look down on the poor. Don't look down on the poor मतलब चाहिँ गरिबलाई नहेपन, सानो नसम्झ, घटिया नसम्झ होइन, तुच्छ रूपमा नहेर, जे भने पनि कुरो एउटै हो। Next we have are you trying to look down on me? Are you trying to look down on me मतलब चाहिँ के तिमीले मलाई हेप्न खोजेको हो होइन, हेप्न खोजिरहेछौ हो, यस्तो अर्थ दियो क्या। के तिमीले मलाई सानो सम्झिरह हो, हेपिरह हो होइन, यस्तो अवस्थामा हामीले कतिपय ठाउँमा प्रयोग गरिरहेको हुन्छौँ नि। Are you trying to look down on me यस्तोहरू भन्न सक्छौँ क्या है। अब यहाँनिर तपाईँको यो लुक डाउन अनको ठाउँमा हामीले अर्को पनि एउटा वर्ड प्रयोग गर्न सक्छौँ। यो लुक डाउन अन फ्रेजलाई हटाएर हामीले बेलिटल पनि भन्न सक्छौँ है। Are you trying to belittle me? Are you trying to belittle me पनि भन्न सकिन्छ हामीले। अब यो चाहिँ लुक डाउन अनको पर्यायवाची सिनोनम्स पनि हो है त। Let's move to the third phrase. We have can't help. Can't help. अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि is used to express an inability to stop yourself from doing something or not being able to avoid a certain feeling or action. मतलब चाहिँ अनेबल टु स्टप, यसले कुनै काम गर्नबाट आफूलाई रोक्न नसक्ने अवस्था क्या, थाम्न नसक्ने अवस्था वा कुनै भावना वा क्रियाबाट बच्न नसक्ने अवस्थालाई व्यक्त गर्दछ। यो चाहिँ अब यसको सिम्पल स्ट्रक्चर चाहिँ सब्जेक्ट राख्छौँ प्लस कान्ट राख्छौँ अथवा कुडन्ट, यो चाहिँ पास्टमा छ भने कुडन्ट राख्यौँ, प्रेजेन्टमा छ भने कान्ट राख्यौँ, प्लस जेरेन्ट राख्छौँ, प्लस अदर वर्ड राख्छौँ है। अब यसलाई चाहिँ यसको अर्थहरू चाहिँ के हुन्छ यसलाई एक्जाम्पलहरूमा प्रयोग गरेपछि प्रष्ट भइहाल्छ है त। So we have first sentence, I couldn't help laughing at the meeting. I couldn't help laughing at the meeting मतलब चाहिँ मैले त्यो मिटिङमा हाँस्नलाई रोक्नै सकिनँ, मतलब चाहिँ मैले होइन आफ्नो हाँसोलाई रोक्नै सकिनँ त्यो मिटिङमा भन्न खोजिएको क्या। अथवा कस्तो अर्थ भन्दाखेरि हाँस्दिनँ भन्दा भन्दै पनि हाँसो थाम्नै सकिनँ क्या, यस्तो अर्थ बुझ्छ क्या। मैले त्यो मिटिङमा हाँस्नलाई रोक्नै सकिनँ। अब त्यस्तै कुरा गर्यो होइन कतिपयले, अनि त्यो कुरा गरेपछि म नहाँसौँ भनेको त सबैजना चुप लागिरहेको थियो, मैले चाहिँ थाम्नै सकिनँ, रोक्नै सकिनँ, I couldn't help, यस्तो अर्थ क्या। जुन कुरा चाहिँ तपाईँको हुन्छ नि, त्यो आफूलाई चाहिँ त्यो नगरौँ भन्नको लागि पनि थाम्न नसक्नु क्या, रोक्नै नसक्नु क्या, अनेबल हुनु क्या त्यो स्थितिबाट चाहिँ। त्यस्तो ठाउँमा चाहिँ हामीले यो I can't help अथवा I couldn't help प्रयोग गर्न सक्छौँ है। Next sentence we have, she can't help eating sweets even though she's on a diet. She can't help eating sweets even though she's on a diet. मतलब चाहिँ उनी डाइटमा भए तापनि होइन गुलियो खाना, मिठो खानाबाट रोक्नै सक्दिनन्। मतलब मिठो अब उनलाई देखे कि खाँदिनँ भन्छन्, अब उनले चाहिँ रोक्नै सक्दैनन् क्या, थाम्नै सक्दैनन् त्यस्तो अवस्थामा क्या है। यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी next we have, whenever he uses his mobile he can't help playing PUBG. Whenever he uses his mobile he can't help playing PUBG. मतलब चाहिँ जब जब उसले आफ्नो मोबाइल चलाउँछ होइन, जतिखेर उसले चाहिँ आफ्नो मोबाइल चलाउँछ ऊ पब्जी खेल्नबाट आफूलाई रोक्नै सक्दैन, नखेली हुँदैन, खेल्छ खेल्छ, यस्तो अवस्था क्या। उसले जब मोबाइल चलायो कि होइन म खेल्दिनँ पब्जी भनेर भन्यो, त्यो कुराबाट उसले रोक्न सके पो, उसले थाम्न सके पो होइन, त्यस्तो अवस्थामा उसले अब हुन्छ नि त्यो नगरी चाहिँ हुँदैन हुने क्या, अनेबल हुनु क्या। त्यस्तो अवस्थामा चाहिँ हामीले यो कान्ट हेल्पलाई प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he can't help calling her. He can't help calling her मतलब चाहिँ ऊ उनलाई कल नगरिकन बस्नै सक्दैन, मतलब उनलाई फोन गर्नबाट आफूलाई रोक्नै सक्दैन भनेको है। फोन नगरी बस्नै सक्दिनँ भन्नु र फोन अब म गर्दिनँ भन्दा भन्दै रोक्न नसक्नु भनेको कुरा एउटै हो नि। यहाँ फेरि छुट्टै अर्थ लागेको छ नेपालीमा। फेरि सर अघि त रोक्न सक्दैन भन्दै हुनुहुन्थ्यो, फेरि यहाँ त अहिले सर बस्नै सक्दिनँ भन्ने अर्थ आयो त के हो यो भन्नु होला। दुइटैको अर्थ एउटै हो क्या, भाव बुझ्नुहोस् है पहिला, एकदम सिचुएसन बुझ्नुपर्छ क्या, यसले भन्न खोजेको अर्थ के हो त्यो बुझ्नुपर्छ, तपाईँहरूले इङ्ग्लिस सिक्न सकिन्छ क्या। यसको ठेट मिनिङ यही मात्र हो भनेर माइन्डमा कहिले पनि यही हो भनेर नबस्नु होला। अब मैले अघि नै चाहिँ तपाईँलाई रोक्नै सकिनँ भन्ने अर्थ दिएको थिएँ भने यहाँ त म उनलाई कल नगरी बस्नै सक्दिनँ भन्ने अर्थ आयो नि त। सर यो त फेरि अर्कै अर्कै छुट्टै अर्थ आयो त भन्नु होला, कुरो एउटै हो। म बस्नै सक्दिनँ रोक्नै सक्दिनँ भन्नुको अर्थ पनि एउटै हो। म उनलाई कल नगरी बस्नै सक्दिनँ मतलब चाहिँ कल नगरौँ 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 भन्न खोज्छु, तर मोबाइल देखेपछि कल गरिहाल्छु, कल नगरी बस्नै सक्दिनँ, म कल नगरी आफूलाई रोक्नै सक्दिनँ होइन। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ है। अर्को सेन्टेन्स छ हामीसँग, I can't help using mobile in my free time. I can't help using mobile in my free time मतलब चाहिँ मेरो फ्री समयमा म मोबाइल नचलाइकन बस्नै सक्दिनँ, मोबाइल चलाउँदिनँ भन्छु होइन, तर के गर्नु मोबाइल नचलाइकन बस्नै सक्दिनँ, रोक्नै सक्दिनँ, आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ मोबाइल चलाउनबाट, यस्तो अर्थ दिन्छ क्या है। जुन कुरा चाहिँ तपाईँको बसमा छैन क्या होइन, म तर बसमा गर्न खोज्छु भन्छु तर बसमा हुँदैन, असमर्थ भइन्छ। यस्तो अवस्थामा हामीले क्यान्ट हेल्पको प्रयोग गर्न सक्छौँ। यो कुरा बुझ्न जरुरी छ है त। नेक्स्ट फ्रेज we have जुन चाहिँ कान्ट हेल्पसँगै सिमिलर छ है, कान्ट स्ट्यान्ड। Can't stand अब यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि is used to express strong dislike or intolerance for someone or something. It means you find something very unpleasant, annoying or unbearable. यसले कसैलाई वा केहीलाई केहीप्रति बलियो असन्तुष्टि होइन व्यक्त गर्न प्रयोग गरिन्छ। यसको मतलब तपाईँ कुनै चिजलाई अति अप्रिय, झन्झटिलो वा सहन असमर्थ मान्नुहुन्छ क्या, जुन चाहिँ सहन सक्नुहुन्न। यस्तो अर्थमा चाहिँ हामीले यो क्यान्ट स्ट्यान्डलाई प्रयोग गर्न सक्छौँ है। अब यसको चाहिँ ठ्याक्कै हाम्रो सेन्टेन्स स्ट्रक्चर चाहिँ अहिलेको जस्तै छ, सब्जेक्ट प्लस कान्ट अथवा कुडन्ट, यहाँ हेल्पको ठाउँमा हामीले स्ट्यान्ड राख्यौँ, प्लस नाउन अथवा जेरन्ड प्लस अदर वर्ड यो राख्छौँ है त। अब यसको हामीले एक्जाम्पलहरू हेरेपछि प्रश्न भइहाल्छौँ है त। हाम्रो पहिलो एक्जाम्पल रहेको छ, I can't stand being criticized by others. I can't stand being criticized by others मतलब चाहिँ मलाई अरूले आलोचना गरेको पटक्कै मन पर्दैन अथवा सहनै सक्दैन क्या होइन। मलाई अरूले आलोचना गरेको म मनै पर्दैन, सहनै सक्दिनँ, मतलब चाहिँ त्यसलाई म त्यो टलरेन्स गर्न सक्दिनँ क्या है। जुन चाहिँ use to express strong dislike or intolerance क्या, सहनै नसक्नु, कसैले आलोचना गर्यो भने सहनै सक्दिनँ, म त रिस उठिहाल्छ, झनक्क रिस उठ्छ यस्तो अवस्थामा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, we can't stand people who lie. We can't stand people who lie मतलब चाहिँ जसले झुट बोल्छ नि हैन, झुट बोल्ने मानिसहरूदेखि त म रिस उठिहाल्छ, सहनै सक्दिनँ क्या। रिस उठ्ने भन्न खोजेको चाहिँ होइन, जस्तै चाहिँ सहन नसक्ने क्या। अब केही कुरा चाहिँ अब हुनसक्छ, रिस उठ्न सक्छ, अथवा चाहिँ उसँग बोल्नै मन लाग्दैन अथवा बस्नै मन लाग्दैन, होइन, सहनै सक्दिनँ, यस्तो अर्थ क्या। We can't stand people who lie, होइन, झुट बोल्ने मानिसहरूसँग म सहनै सक्दिनँ, त्यो मान्छे देखेँ कि म सहनै सक्दिनँ। अब केमा सहन सक्नुहुन्न त? हुनसक्छ अब तपाईँलाई रिस उठ्छ होला, होइन, हुनसक्छ त्यो मान्छेसँग सङ्गत गर्नै सहन सक्नुहुन्न होला, होइन, विभिन्न अवस्था हुन सक्छन् तपाईँमा है। अब त्यस्तो मानिसहरू देखे कि तपाईँले चाहिँ सहन सक्नुहुन्न क्या। झुट नबोल, मसँग झुट नबोल भन्नुहुन्छ नि, यस्तो अवस्था क्या। म चाहिँ सहन सक्दिनँ यस्तो झुट, यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, she can't stand watching horror movies. She can't stand watching horror movies मतलब चाहिँ उनी डर लाग्दा होइन फिल्महरू हेर्नै सक्दिनन् क्या। डर लाग्ने खालको फिल्महरू हुन्छ नि, उनी हेर्नै सक्दिनन्। हेर्नै सक्दिनन् भनेको के भन्दाखेरि उनी सहनै सक्दिनन् क्या। त्यो हेर्न सक्ने क्षमता उनीमा छैन, त्यो सहनै सक्दिनन् उनी, होइन। उनलाई चाहिँ अब फिल्म हेरेर डर, त्यो डर, अब त्यो फिल्म हेऱ्यो कि डर लाग्छ, त्यो डरबाट उनी सहनै सक्दैन। हरर मुभी हेरौँ भन्दाखेरि चाहिँ उनी हेर्नै सक्दिनन् क्या, उनी सहनै सक्दिनन्, यस्तो अवस्था क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I can't stand the heat during the summer. I can't stand the heat during the summer मतलब चाहिँ म गर्मी महिनामा तातो सहनै सक्दिनँ, खप्नै सक्दिनँ, होइन, सहनै सक्दिनँ, खप्नै सक्दिनँ, जे भन्दा पनि भयो क्या है। अब जुन तपाईँलाई चाहिँ गर्मी चाहिँ खप्नै सक्नुहुन्न, के कारणले? अब विभिन्न हुन्छन्, विभिन्न अब तपाईँको एलर्जीको होला कारणले, अरू अरू अब रोगहरू होला, होइन, पसिना धेरै आउने होला, पसिना गनाउने होला, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब गर्मीको तातोमा सहनै सक्दिनँ, खप्नै सक्दिनँ भनिन्छ नि, हो यस्तो अवस्था क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो क्यान्ट स्ट्यान्डको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I can't stand injustice. I can't stand injustice मतलब चाहिँ भनिन्छ नि, म अन्याय सहन सक्दिनँ भनिन्छ नि, होइन। म अन्यायदेखि मलाई त रगत उम्लिन्छ, म त सक्दिनँ, म अन्याय सहन सक्दिनँ। यस्तो अवस्थामा हामीले यो क्यान्ट स्ट्यान्डलाई प्रयोग गऱ्यौँ क्या है। I can't stand injustice यसरी प्रयोग गर्न सक्छौँ है त। We have the last but not least, जुन चाहिँ हाम्रो रहेको छ फ्रिक आउट। फ्रिक आउट यो धेरै सुन्नुभएको होला तपाईँहरूले, होइन, इङ्ग्लिस मुभीमा अब कार्टुनहरूतिर अथवा नेटिभ स्पिकरहरूले चाहिँ बढी बोलिरहेको हुन्छन् यो फ्रिक आउट भन्ने शब्द चाहिँ हो। यसको अर्थ के हो त भन्दाखेरि is an informal phrasal verb that means to become very anxious, upset or angry, or to lose control of your emotions, often due to fear, surprise or excitement. मतलब चाहिँ यो एक औपचारिक फ्रेजल भर्ब हो है, इन्फर्मल फ्रेजल भर्ब हो है यो, जसको अर्थ चाहिँ अत्याधिक चिन्ता, होइन, चिडचिडापन, चिडाइ, क्रोध हुनु हो, होइन, आफ्नो भावना नियन्त्रण गुमाउनु हो क्या। प्राय डर, आश्चर्य वा उत्तेजनाको कारणले चाहिँ आफ्नो भावनाहरू, होइन, गुमाउनु क्या। त्यस्तो ठाउँमा चाहिँ हामीले यो फ्रिक आउट भन्ने वर्डलाई, यो फ्रेजल भर्बलाई प्रयोग गर्न सक्छौँ है। अब यसको चाहिँ नर्मली स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट राख्छौँ प्लस फ्रिक आउट राख्छौँ प्लस अब त्यो के सम्बन्धी चाहिँ एक्सट्रिम इमोसन हुनु हो त, रियाक्सन, त्यो चाहिँ हामी त्यो केले गर्दा हो त, त्यो चाहिँ यहाँ एबाउट समथिङ, त्यो चाहिँ हामीले यहाँ राख्छौँ है त। अब यसको इक्जाम्पलबाट प्रष्ट हुनेछौँ। First sentence we have, she freaked out when she saw the snake. She freaked out when she saw the snake मतलब चाहिँ उनले सर्प देखेर डरले चिच्याइन्, आत्तिन्। अब फेरि भन्नु होला, उनले सर्प देखेर डरले चिच्याइन्, सर फ्रिक आउट भनेको के चिच्याउनु हो भनेर भन्नु होला। अब बुझ्नुहोस् है यहाँ मैले के भनेको छु, जुन चाहिँ एक्सट्रिम इमोसन क्या हुन्छ नि, अब तपाईँ रिसाउँदाखेरि पनि एकदम एक्सट्रिम, होइन, आत्तिँदा पनि एकदम एक्सट्रिम, दुःख हुँदा पनि एकदम एक्सट्रिम केस क्या। त्यस्तो ठाउँमा हामीले फ्रिक आउट वर्ड प्रयोग गर्न सक्छौँ क्या। उनले सर्प देखेर डरले चिच्याइन्, त्यो चिच्याउनु भनेको के हो त भन्दाखेरि आत्तिनु हो नि त, होइन, धेरै आत्तिएर त उनले चिच्याइन् नि। यसको मतलबै उनले के भन्दाखेरि एकदम एक्सट्रिम इमोसन व्यक्त गरिन् क्या। उनले सर्प देखेर डरले चिच्याइन्। यहाँ फेरि सर यहाँ त फ्रिक आउटको ठाउँमा हामीले साउटिङ राख्दा हुँदैन भनेर भन्नु होला, होइन। अब त्यो यहाँ चाहिँ त्यो होइन नि त, यहाँ भाव बुझ्नु पऱ्यो नि त, अर्थ बुझ्नु पऱ्यो नि त। यहाँ त चिच्याइन्, आत्तिइन्, मतलब चाहिँ एकदम एक्सट्रिम इमोसन उनले चाहिँ पैदा गरिन् भन्ने अर्थ दियो क्या है। उनले सर्प देखेर डरले चिच्याइन्, आत्तिन्, कुरो एउटै हो, उनले चाहिँ एक्सट्रिम इमोसन चाहिँ प्रकट गरिन् भन्ने कुरा बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I freaked out when I lost my wallet. मतलब चाहिँ मेरो पर्स हराउँदा म धेरै तनाव भएँ क्या। मैले अघि भनेँ नि, अब धेरै तनावमा परेँ म मेरो पर्स हराएर, होइन, म धेरै तनाव भयो मलाई। अब मैले अघि नै भर्खरै भनिसकेँ तपाईँलाई, आफ्नो चाहिँ एक्सट्रिम इमोसन हो। अब तनाव पनि के त भन्दाखेरि थोरै होइन, एकदमै धेरै तनावले चाहिँ म अब डराएँ, आत्तिएँ हुनसक्छ, होइन। मेरो पर्स हराउँदा चाहिँ मलाई धेरै तनाव भयो। यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ क्या है। अब यहाँनिर दुईवटा अर्थ निक्ल्यो नि, अघिकोमा चिच्यायो भन्ने अर्थ निक्ल्यो, यहाँ फेरि तनाव भन्ने अर्थ निक्ल्यो। अब यो फ्रिक आउटको अर्थ त धेरै छ नि, होइन, धेरै भयो नि, मतलब चाहिँ एक्सट्रिम क्या, जे कुराको पनि इमोसनको, त्यो इमोसनको एक्सट्रिम रूप है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Don't freak out, everything will be fine. Don't freak out, everything will be fine. मतलब चाहिँ धेरै चिन्ता लिनु पर्दैन वा डराउनु पर्दैन, सब ठिक हुनेछ, होइन। यहाँ चाहिँ अब के भन्दाखेरि धेरै एक्सट्रिम इमोसनमा चाहिँ नजाऊ भन्न खोजेको क्या। धेरै चिच्याउनु पर्दैन, रुनु पर्दैन, कराउनु पर्दैन, चिन्ता लिनु पर्दैन, सब ठिक भइहाल्छ नि। यस्तो अवस्थामा हामीले यो फ्रिक आउट वर्डको प्रयोग गरेको छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I freaked out when I saw the police at my home. I freaked out when I saw the police at my home. मतलब चाहिँ जब मैले मेरो घरमा पुलिस देखेँ म आत्तिएँ, तर्सिएँ, डराएँ। अब के भन्नुहुन्छ तपाईँ यहाँनिर, होइन? के चाहिँ यसको अर्थ, फ्रिक आउटको अर्थ निकाल्नुहुन्छ त? आत्तिए राख्नुहुन्छ कि तर्सिए राख्नुहुन्छ कि डराए राख्नुहुन्छ कि के राख्नुहुन्छ? मतलब चाहिँ यसको अर्थ बुझ्नुहोस् क्या। जब मैले मेरो घरमा पुलिस देखेँ म आत्तिएँ, डराएँ, होइन? किन भन्दाखेरि अब कहिले पनि त्यो आएको थिएन पुलिस, अचानक पुलिस आउँदा त आत्तिन्छ नि त मान्छे, डराउँछ नि त, फ्रिक आउट हुनु हो क्या है। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I freaked out when I suddenly heard a strange noise in room at night. I freaked out when I suddenly heard a strange noise in room at night. मतलब चाहिँ मैले राति, होइन, कोठामा चाहिँ अजीब आवाज सुनेर तर्सिएँ, आत्तिएँ क्या। कहिले सुनेको थिइनँ, अजीब आवाज आयो, म त झसङ्ग भएँ, आत्तिएँ, डराएँ। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ है। आजको भिडियोमा चाहिँ मैले पाँचवटा फ्रेज पढाएर सकेँ तपाईँहरूलाई, होइन। How did you find my video? Was it useful? Useful लाग्यो भने है पक्कै पनि कमेन्ट गर्नु होला, लाइक, सेयर, सब्सक्राइब गर्नु होला च्यानललाई, सबभन्दा ठुलो कुरो। र यस्तै भिडियोहरू चाहिँ मैले धेरै बनाएको छु, होइन, जुन पाँचवटा फ्रेज स्ट्रक्चरहरूको बारेमा, जुन चाहिँ मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। आजको लागि यति नै है। See you in the next video. Till then, keep watching Aau English Sikauँ.